हेलो साथीहरू सबैलाई नमस्कार, सबै सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। अनि के छ तपाईँहरूको हालखबर? मेरो चाहिँ यस्तै हो के अरे, बिहान बन गयो, त्यहाँ त आऊ, त्यहाँदेखि फेरि अर्को काममा हिँड्न गएर यस्तो बिजीको बिजी हो के साथीहरू। अनि केरो छरेको थिएँ पछाडि, सँगै छरेको, माथि र तल्ती सबै सँगै छरेको हो के। अब के गर्ने, यो फेरि अब अलि ढिलो पाकिदियो, त्यही भएर राखेको थियो साथीहरू। हिजो त असिना आएन, अस्तिको असिनाले चाहिँ जम्मै फुटालिदिएछ क्या साथीहरू, सबै पुच्छर निकालेर उम्रिसकेछन्, सेतै खसालेको छ भुइँभरि। ल हेर्नुहोस् साथीहरू, केरो फुटालिदिएर, ल हेर्नुहोस् केरा त भुइँभरि भएको छ। अनि आज चाहिँ मैले यही सबै उखलेर झुन्डाएर राख्छु, उँभो छ। अनि आज मैले सबै घर लगेर यसलाई चाहिँ कुन्नो लगाइहाल्नुपर्छ। सबै फुटालिदियो, यो पाटाको फुटालिदिएछ। अनि आजको चाहिँ आज मैले यो काम सकाउनु छ। अब यतिमा मकै छर्दैछ, त्यहाँ मकै छरेको पुरै झारले त्यस्तो बिजोग बनाएको साथीहरू। अब यता माथिको कस्तो हुने हो, यता माथि त बरु झार आएको छैन। अनि उहाँजीलाई फेरि मैले घाँस काट भनेर लगाइदिएको, उहाँजी फेरि यहाँ घाँस काट्ने भनेर रुखमा चढ्दै हुनुहुन्छ यहाँ। अनि यस्तो हो क्या, घाँस पनि काट्नुपर्छ, बनाउनु जानुपर्छ, के के गर्नुपर्छ, के के गर्नुपर्छ साथीहरू, यस्तै छ के अरे। ए यो हाम्रो काम। अब यो गेरा पहिला टिप्ने हो कि केरो पहिला उखाल्ने हो, अनि त्यसपछि भेटौँला। यस्तो लामो हुन्छ म भोकतिर केरो किने। अब यसलाई मैले चेत्तै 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 काटिदिएँ, त्यो जरा चाहिँ बरु झारसँग लैदिन पर्ला। हो मुसाले यहीँ बसेर खाएछ। मुसाको त दिनै आउँछ त नि। यस्तो गराएर पानी असिनाको भरै छैन साथीहरू, असिना भर्खरै आउनु पनि सक्छ। मुसाले त दिन निकालेको हुन्छ नि, यहाँ त केही छैन, यतै छ, खाएछ पुरै, केही छैन, मुसाकै छ, मुसाकै छ, पुरै खाएछ। कस्तो नामको भोकतिर पनि किन हुँदो र नि, होचा होचा बुटाको लर्र भइदिए पो राम्रो हुन्छ। केरा त जम्मै भुइँभरि छ साथीहरू। के गर्ने अब यो? यस्ता चाहिँ केरो गति। आमामामा, कहाँ लामो हो, कहाँ लामो, कहाँ लामो। ए भगवान, यस्तो पनि केरो हुन्छ? ए राम, ए राम, ए राम, के हो यस्तो? उँटो मात्रै होला नि जस्तो छ नि, पुरै मुसल खाएर केही छैन। घाममा काम गर्न नसकिने, शीतला गरम भन्दाखेरि अहिले पानी आने, केरो त फलित्यो पनि फल्न त, के गर्ने, खान पनि पर्यो। ए कटकटा हो, जरा टुप्पा, एकातिर टुप्पा एकातिर जरा होला जस्तो पो केरोको जुनी। ल अरे पुरै बतारेर नाल्सी लाएर बसेछ। हुन्छन् कि भनौँ गरौँ, अब किन बतारिएको हो, किन बतारिएको? अब यस्तो टुप्पा हो जराको हो। ल साथीहरू, मैले चाहिँ केरो ओखली सकेँ। अब चाहिँ भइभरि गेरा खसालेको छ, त्यही भएर फेरि गेरा टिप्दै हो। बिस्कुन छरे झै बिउै छरे झै गरा रहेछ। ल पक्कै खसालेछ। अनि केरो चाहिँ एक भारीभन्दा धेरै हुन्छ होला, एक भारी होला। अनि मैले चाहिँ ओखल्न जरा लामो भएर काटेको। अनि यस्तो छ यहाँ चाहिँ। ल पक्कै गेरा खसालेको छ। अब टिप्न लगाएको गेरा चाहिँ यस्तो गरेर टिप्न पर्छ। यो गेरा यस्तो छ गेरा, भइभरि छ नि त गेरा। अब यो गेरा त फाल्ने कुरा त भएन। अब दाल त एक छाक दाल त हुन्छन्। अनि अब यो एकछिन फेरि यहीँ राख्ने नि त्यो त उम्रिहाल्छ, पुच्छर निकालिहाल्छ क्या यसले। त्यही भएर यसलाई चाहिँ टिपिहाल्नुपर्छ। यस्तो छ, एकछिन पाक्ला भनेर राखेको, कहाँबाट कहाँबाट असिना आइहाल्यो। अस्ति हिजो धन्न हिजो नि आएन, हिजो नि अब त सक्न थियो, ढुट्टो पाएको थियो। यति टिपेर घर जान पर्यो। अनि खाना खाएर आएर तल्लो पाताको उखल्न पर्यो साथीहरू। गाह्रो छ, गाह्रो छ, बस्न हुँदैन आज, किनभने पानी भर्खरै चुने अवस्थामा छ। जब आयो भने फेरि आएको आयो आएको आयो गर्ने भन्छ कि पानी फेरि। त्यही भएर गेरा फेरि धन्न यो ठुलो केरा गरे, ठुलो केरो भएको भएर गेरा टिप्न नि सजिलै छ साथीहरू। उतातिर पनि हुनुहुन्छ टिप्दै। अब त्यो टिपेर अनि बल्ल भारी बाँधेर घरतिर लाग्न पर्ला साथीहरू। यस्तै छ के अरे, के गर्नु, दुःख छ कि साथीहरू, दुःख। केही गरेर खाम भन्यो भने त फेरि ए असिना र मुसाले केही राखेको छैन कि मुसाले यहाँ बसी बसी खाएर केही राखेको छैन, पुरै बसी बसी खाएर रहेछ। एउटा बच्चा दगुरिहाल्यो, छोप्न पनि नसकिने, अब के गर्ने, दगुर्छ। त्यो टिपेर भारी बाँधेर जाने कुरो हुन्छ साथीहरू। के गर्ने, यस्तो छ। ल साथीहरू, 12 बज्यो। अब त्यहाँ त्यति उखलेर राखेको छु, त्यहाँ काल्लाभरि राखेको छु, त्यता राखेको छु, त्यतापट्टि राखेको छु, यहाँ बुतैभरि राखेको छु। अनि गेरा भन्ने हो भने फेरि भैँ सेतै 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 गेरा छ कि साथीहरू। अब भर्खर अब एकछिनमा अब यो भर्खर टिप्ने हो भने फेरि भोकले मरिसक्यो। गर्दाखेरि अब हामी घरतिर लाग्छौँ साथीहरू। अहिले आएर टिप्न पर्ला, अब गएर कप्प खाउँछु र आउनु पर्ला। अनि केरो चाहिँ उखलेर भ्याइयो साथीहरू। फल्न फेरि यस्तो फलिसक्यो साथीहरू। केरो हेर्नु न साथीहरू, यस्तो फलेको होइन क्या केरो त। अब के गर्ने, आधा चाहिँ मुसालाई भयो, आधा असिनालाई भयो, आधा मलाई भयो होइन। अब गरेपछि हुन्छन्, नहुने होइन, गरेपछि नहुने होइन, हुन्छन्। केरो पनि असाध्यै राम्रो छ क्या साथीहरू। ल हेर्नुहोस् क्या साथीहरू, केरोको कोसा ल हेर्नु न, यो सुपोखरी भन्नेमा यस्तो हुन्छ कि खेती त। मल बोक्दाखेरि त्यही हो फेरि, मल बोक्दाखेरि फेरि ल हेर्नु न कोसा यति त्यति त फलेको छैन के अरे, अझ आँसीले काटेको यति लामा होइन फेरि। कोसा पनि छन् का, मोटै मोटा छन् का फेरि, कोसा पनि छन्। ल पक्कै कोसा हालेछन् के अरे, भुइँमा कोसा पनि खसेको थियो, कोसा पनि टिप भने नटिपेको होइन। ल साथी यस्तो छ कोसा। अब म चाहिँ भारी बोक्न जान्छु। ल केरोको कोसो सबै कोसो हो क्या यो फेरि। अब यहाँ त मुसाले खाने होला नि, भोरैदेखि उठ्ने पर्ने भयो। मेरो भारी फेरि यहाँ छ, यस्तो गरेर भारी बाँधेको छु मैले। यहाँ पो छ त कोसा त, आमामामामामा। ल हेर्नु न साथीहरू कोसा, ल हेर्नुको कोसा। अब दिउँसोको खाना आटो अनि बोकाको मासु, तिप्पनभरि गोरस होइन, यति नखाने भने त काम गर्न सकिँदैन साथीहरू। अनि म चाहिँ घरमा आइसकेर अनि खाना खान लाएँ ल साथीहरू।
ल साथीहरू, अब बल्ल केरौ पाक्यो अनि केरौ सेरौ उखलेर पनि घर लगिसकेँ होइन। अनि त्यसपछि आज चाहिँ बल्ल अब मकै छरेर भ्याइन्छ कि भनेको साथीहरू। अनि म चाहिँ घाम भएर यस्तो बुट्टाको छेलमा बसेको छु। अनि त्यहाँ चाहिँ घर झर जाम्ता घसेउटाहरू पोलेर पुटुटुटुट्ट पारेको छु। अनि आज चाहिँ बल्ल कोदो ए कोदो अरे, अब त कोदोको बिउ पनि छर्ने बेला भयो। अनि मैले चाहिँ मकै पनि छरेर बल्ल आज भ्याउँछु साथीहरू। यहाँ आउन घाँस सास बटुलेको छु, त्यहाँ आउन झार गोड्दैछ अझै, यहाँ आउन घाँस काटे थुप्रा थुप्रा राखेको छु। अनि बिहान चाहिँ वन गएर दाउरा चिरेर आएको साथीहरू, जिउ भन्यो भने कचाकुचुक्कै दुखेर मर्दाम जस्तो भएको छ। के गर्नु साथीहरू, यति नगर्नुसम्म खानै पुग्दैन, दुःख छ, दुःख छ, गाह्रो छ साथीहरू। अनि दाउरा चिरेर उ गरेको त कस्तो यो पाखुरा पाखुरा जिउ दुखेर काम गर्न पनि कति गाह्रो भएको छ क्या मलाई आज। मैले यति मल चाजेँ, फेरि मल पनि चाच्नु थियो यहाँ। अनि मल फेरि पहिले बोकेर राखेको थियौँ। अनि कस्तो गाह्रो भएको छ आज काम गर्न, यति दौ भएको छैन साथीहरू, जिउ दुखेर कचाकुचुक्कै भएको छ। अनि अझ मासतिर बनाउँदैछु। अब यहाँ त्यहाँ उसले धुवाले कामै गर्न दिएन र अनि त्यसपछि म चाहिँ यहाँ शीतला बस्न आएको, बस्न नि पर्यो होइन साथीहरू, के गर्नु, दुःख छ। अनि बल्ल आज चाहिँ मकै छरेर भ्याइन्छ है ल।